नमस्ते, म मालपोत अधिकृत, मालपोत कार्यालय दैलेखको कार्यालय प्रमुख। तपाईहरुलाई यस च्यानलमा स्वागत छ। यो च्यानलमा हामी मालपोत कार्यालय दैलेखबाट प्रवाह गर्ने विभिन्न सेवाहरूको बारेमा जानकारी दिने गर्दछौँ। त्यस्तै गरेर मालपोत कार्यालयमा आउँदाखेरि अथवा सेवा लिन आउँदाखेरि तपाईले के कस्ता प्रक्रियाहरू पुर्याउनुपर्छ, के कस्ता कागजातहरू ल्याएर आउनुपर्छ, कुन कारोबार गर्दाखेरि अथवा कुन सेवा लिन आउँदाखेरि कस्ता किसिमका प्रक्रियाहरू तपाईले अपनाउनु पर्ने हुन्छ, ती विषयमा हामी जानकारी दिने गर्छौँ यस च्यानलमा। मालपोत कार्यालय दैलेखको सम्पूर्ण टिम तपाईहरुको सेवामा एकदमै तत्पर छ, हैन? अहिले पनि तपाईको सेवा गर्न लागिरहेको छ, सेवा गरिरहेको छ भनौँ। तथापि तपाईबाट प्रक्रिया पुर्याउनु पर्ने चिज, तपाईबाट ल्याउनु पर्ने, तपाईले ल्याउनु पर्ने कागजातहरू, त्यस्तै गरेर वडा कार्यालयबाट पनि तपाईले उपलब्ध गराउने कागजातहरू, हैन, ती कुराहरूमा अलिकति नमिल्दाखेरि सेवाग्राहीले अझै पनि दुःख पाइरहेको अवस्था त छँदैछ। तैपनि हामी यसलाई न्यूनीकरण गर्ने एकदम भरपुर प्रयास गरेका छौँ। गर्दा गर्दै पनि यो कुरा सम्भव हुन सकेन, किनकि तपाईँ त एउटा सेवा लिन आउने मान्छे हो, तपाईँ वडामा ठोकिएर आउनुहुन्छ, वडाबाट आउनुहुन्छ। वडा कार्यालयमा भएको कर्मचारी साथीहरूसँग पनि यो मालपोतको विषयमा धेरै नलेज नभएको भनौँ न, त्यसले गर्दा पनि कुन कामको लागि अथवा कुन प्रक्रियाको लागि, कुन सेवाको लागि कस्ता कस्ता कागजातहरू हामीले दिएर पठाउने हो त सेवाग्राहीलाई मालपोत कार्यालय दैलेखमा भनेर त्यो जानकारीमा अलिकति कमी भएको मैले महसुस गरेको हुनाले यो च्यानल पनि त्यसले गर्दा पनि यो च्यानल सुरु गरेको हो। यसमा तपाईँले वडा कार्यालयमा जानुभन्दा अगाडि नै तपाईँलाई त्यो थाहा हुनुपर्छ मेरो काम के हो र मैले के कस्ता कागजातहरू वडा कार्यालयबाट लिएर जानुपर्छ, ती कागजातहरूमा के के कुराहरू खुलाइएको हुनुपर्छ भन्ने विषय पनि यदि तपाईँ आफैले थाहा पाउनुभयो, नभए वडा कार्यालयको साथीहरूले पनि थाहा पाउनुभयो भने तपाईँ फर्केर जानु पर्दैन, काम भएन भनेर मालपोत कार्यालयबाट फर्केर जानु नपरोस् र समयमा नै सेवा लिएर आएकै समयमा, हैन, सबै प्रक्रिया पुरा गरेर आउँछ, कागज आयो भने त तपाईँलाई सहजै हुने भयो नि त। हो, त्यही उद्देश्य लिएर मैले यो च्यानल सुरु गरेको छु। यसमा विशेष गरी टाढा दुर्गमबाट आउने, हैन, अब यो नजिकैको बजार एरियाको त ठिकै छ, आउनुहुन्छ एकछिन जानुहुन्छ, तर एकदमै दुर्गम एरिया जस्तो यता महाबु गाउँपालिकाको काशीघाटका कुरा गरौँ, हैन, त्यस्तै गरी यता भगवती माईको माथि मेलदोलीका कुरा गरौँ, यता गुराँस गाउँपालिका 8 नम्बरका कुरा गरौँ, धेरै टाढा टाढाबाट सेवा लिन आउनुहुन्छ। तर कागजात मिलेन भने उहाँहरू काम नभएर फर्किने अवस्था पनि छ। अब कागजात मिलेन भने हामीलाई पनि गर्न गाह्रो हुन्छ त्यो कामहरू, होइन। हामीले यो यो कागज पुर्याएर ल्याउनुहोस् भन्नु नै पर्छ, होइन, त्यो त भएकै कुरा हो, अब भन्नु नै पर्यो क्यारे। तर त्यो कागज किन मिलेन त? समस्या यहाँनिर भयो। कागज कसको कमजोरीले मिलेन त? सेवाग्राहीको कमजोरीले त होइन। सेवाग्राहीको कमजोरीले कागज मिलेको होइन भने दुःख चाहिँ सेवाग्राहीले किन पाउने त भन्ने प्रश्न रह्यो। र त्यही प्रश्नको उत्तर दिनको लागि अथवा त्यो प्रश्न खडा हुन नदिनको लागि मैले यो कुरा सुरु गरेको छु। यो कुरा अथवा यो भिडियो कम्तीमा पनि सेवाग्राहीको हात हातमा मोबाइल हुँदाहुँदै पनि अब विविध कारणले गर्दा, इन्टरनेटको कारणले गर्दाखेरि उहाँहरू समस्या नपुगे पनि वडा कार्यालयमा त पुग्छ नि। वडा कार्यालयका साथीहरूले पनि कुन विषयमा के कस्तो प्रक्रिया पुरा गरिदिनुपर्छ सेवाग्राहीको भन्ने विषय उहाँहरूलाई पनि जानकारी होस् भनेर यो च्यानल सुरु गरेको छ। यो च्यानल विक्षिप्त सेवाग्राहीमुखी हुनु पर्यो, के अरे सेवाग्राहीको लागि हो। यदि तपाईँ अहिले सुन्दै हुनुहुन्छ र तपाईँको कुनै मालपोत कार्यालयमा आउने अथवा त्यस्तो जग्गा सम्बन्धी कारोबार अथवा मालपोत कार्यालयबाट लिने सेवामा तपाईँको त्यति ऊ छैन, त्यति नजिक हुनुहुन्न भनौँ न, जग्गा कारोबारसँग सम्बन्धित तपाईँ हुनुहुन्न भने पनि तपाईँले यो भिडियो सेयर गरेर राख्नुपर्छ, तपाईँले यो कुरा जानकारी हुनुपर्छ, नत्र तपाईँ आफ्नो लागि नभए पनि तपाईँको छिमेकमा होला, है, तपाईँको घरमा अरूलाई आवश्यक पर्न सक्छ। त्यसको लागि तपाईँले पनि यो कुरालाई जान्नु जरुरी छ, हामी सबैले जान्नु जरुरी छ। त्यो भएर यो कुरा सुरु गरेको छौँ। मैले के आशा लिएको छु भने तपाईँ हामी जो सरकारी कार्यालयमा ढिलो काम हुन्छ, सरकारी कार्यालयका कर्मचारी नै त्यस्तै हुन्छन् कि हामीलाई दुःख मात्रै दिए कि, हैन, हुन्छ नि त त्यो। यदि तपाईँले सबै प्रक्रिया आफै थाहा पाउनु भएको छ, तपाईँले कुन सेवा लिन जाँदाखेरि मसँग के कस्ता कागजात हुनुपर्छ अथवा मैले के कस्ता प्रक्रिया पुर्याउनु पर्छ, के कस्तो नियम छ, के कस्तो प्रावधान छ भनेर तपाईँले जानकारी गराउनु भयो अथवा जानकारी पाउनु भएको छ भने तपाईँलाई ढुक्क हुन्छ कि मैले यो कुरा पुर्याएको छु, यसको लागि यो कागज आवश्यक हो, मैले यो कागजात उपलब्ध गराएको छु, अब कार्यालयले मलाई यो सेवा दिनै पर्छ भन्नेमा ढुक्क हुनुहुन्छ नि त। होइन, तपाईँसँग त्यो बारेमा केही जानकारी नै छैन, के कस्ता कागजातहरू मैले पुरा गर्नुपर्ने हो मैले यो सेवा लिनको लागि भन्ने कुरा जानकारी नै छैन र कार्यालयको कर्मचारीले तपाईँले यो कागज पुगेको छैन, यो कागज लिएर आउनुहोस् भन्ने हो भने त्यहाँनिर तपाईँ र यो कार्यालय बिचको के हुन्छ, बिचमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ हैन। त्यसले गर्दा के हुन्छ, तपाईँलाई के छाप पर्न सक्छ, होइन यो मालपोतको कर्मचारीहरू यस्तै हो, सरकारी कर्मचारीहरू यस्तै ढिलासुस्ती गर्छन् हैन, अथवा अरू अन्य अन्य कुनै कुनै कुराहरू। अनि यता मालपोतको कर्मचारीले के सोच्छ, उसले कागजातै पुरा गरेको छैन, त्यही भएर उसको काम हामी गर्न सक्दैनौँ। यो बिचको दुविधा छ नि, यसलाई चिर्न आवश्यक छ। हरेक नागरिक अवेर हुनुपर्ने आवश्यक छ। हरेक नागरिकमा एउटा सूचना पुग्नुपर्ने छ। हरेक नागरिकमा, हरेक व्यक्तिमा म के काम गर्दैछु, म के काम गर्न जाँदैछु र त्यहाँ मैले के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने कुरा जानकारी हुनुपर्छ। कहिलेकाहीँ म यहाँ 2 वर्ष भयो मालपोत कार्यालय दैलेखमा आएको होइन, यो 80 सालमा 2 वर्ष भयो भनेपछि 78 सालमा आएको थिएँ। कहिलेकाहीँ आउँछ, विशेष गरी म स्थानीय भएको कारणले गर्दा पनि होला होइन। अब कोही आउनुभयो काम गर्न, काम लिएर केही आउँदै हुनुहुन्छ भने फोन आउँछ, अनि फलाना चाहिँ आउँदैछ काम गर्दैन। अब तपाईँले पो मलाई चिन्नु भएको छ त, तपाईँको काम पो मैले हेरिदिने रे, ल अरूको काम कसले गरिदिने त, मैले त सबैको काम गर्नुपर्छ हैन। हामीले सबै प्रक्रिया पुरा गरेर आएको छौँ भने, आएको छ भने सबैको काम गर्ने हो, बराबरी, कसैको होइन। त्यो मैले चिनेको मान्छे, त्यो नचिनेको मान्छे होइन, सबैलाई समान तरिकाले हो। तर त्यसको लागि के हुन्छ त, सबैले कागजात पुर्याएर आएको छ भने सबैको काम हुन्छ। त्यो प्रक्रिया पुरा गर्ने कसरी त, प्रक्रियामा के के आवश्यक पर्छ त, त्यो जानकारी हुन सकेन। त्यसले गर्दा अहिलेसम्म मालपोतमा आउने कर्मचारी के अरे सेवाग्राहीले मात्रै त्यति कारणले दुःख पाएको देख्छु म हैन। कहिलेकाहीँ त हामी प्रविधिको युग के अरे प्रविधिको प्रयोग गरेर केही कुराहरू सहजीकरण गरिदिन्छौँ वडा कार्यालयसँग पनि होइन। वडा कार्यालयले पनि, वडा कार्यालयमा काम गर्ने कर्मचारी साथीहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ, उहाँहरूलाई सहयोग गर्नुहुन्छ र हामी इमेलको थ्रु पनि केही कागज त मगाउने र गर्ने काम गर्छौँ। तैपनि दुःख त सेवाग्राहीलाई भयो नि होइन। सेवाग्राही टाढाको सेवाग्राही हुन्छ, उसलाई विशेष गरी उसलाई थाहा पनि हुँदैन मालपोत कार्यालयमा कुन कामको लागि कति राजस्व लाग्छ, त्यो काम त्यो पनि थाहा हुँदैन। उसले अनुमान गरेर लिएर आएको हुन्छ, अनुमान गरेर उसले खर्च जुटाएर आएको हुन्छ। त्यसैमा पनि अब अफिसमा काम भएन भने त उसलाई फेरि सदरमुकाम बस्नु पर्यो, खर्च बढी भयो। हो, त्यो खर्च मैले कतिपटक सुनेको छु क्या, कतिपटक मैले अनुभव गरेको छु। त्यसले गर्दा अब के हुनु पर्यो भने हामीलाई सबै प्रक्रियाहरू पहिले नै थाहा हुनु पर्यो। त्यो भइसक्यो भने ढुक्क भएर आउनुहुन्छ क्या। त्यसपछि यदि उहाँलाई थाहा भइसक्यो भने त ढुक्क भएर आउनुहुन्छ, मैले यो काम गर्न लागेको छु, यति मलाई राजस्व लाग्ने हो र यी कागज चाहिने हुन्, यी मैले पुरा गरेर आएको छु, म ढुक्कसँग बिहान आयो भने बेलुकी काम सकेर जान्छु भनेर ढुक्क भएर आउनुहुन्छ। त्यसो भयो भने सेवाग्राही अथवा जनता र कार्यालय अथवा सरकार होइन, यो सरकारकै मातहतमा रहेर सरकारकै उमा रहेर त काम गरेको त हो नि हामीले होइन। यदि कुनै पनि सरकारी कार्यालयले जनताको मन जितेर काम गर्यो, जनतालाई एकदमै राम्रोसँग सेवा सुविधा दियो भनेन, अनि ल है यसपालि चाहिँ राम्रो भएछ भन्ने त हो नि जनताले होइन। तपाईँ हामी दुई एक किसिमले जनता नै हो। अहिले पो हामी यहाँ बसेको छौँ, यहाँबाट बाहिर निस्केपछि त हामी जनता अथवा अन्य अफिसमा जाँदा पनि त जनता हो। त्यो भएर हामीले सरकारी कार्यालयबाट सेवा लिन जाँदाखेरि के कस्ता प्रक्रिया पुरा गर्नुपर्छ भन्ने कुरो पहिल्यै जानकारी राख्नुपर्ने आवश्यक देखियो र हामीले यो च्यानल सुरु गरेको छौँ। आशा छ तपाईँहरू पनि यो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। तपाईँलाई अहिले नलाग्ला काम, अलि पछि लाग्न सक्छ, तपाईँलाई नलाग्न सक्छ, तपाईँको छिमेकीलाई लाग्न सक्छ होइन। काम लाग्छ, कुनै न कुनै बेला काम लाग्छ, अवश्य काम लाग्छ। त्यसको लागि तपाईँले अहिले नै च्यानल सब्सक्राइब गर्नुहोस्। हामी 2081 साल वैशाख 1 गतेबाट विधिवत रूपमा यस च्यानलमा नियमित रूपमा तपाईँका हरेक समस्या, तपाईँले गर्ने के अरे नियम, अफिसले गर्ने नियमित काम र तपाईँले दर्शाउनुभएका समस्या, तपाईँलाई पर्ने बाधा, के कस्ता कुरामा बाधा पर्छ, के कस्ता प्रक्रिया पुर्याउनुपर्छ भनेर हरेक दिन तपाईँसँग आउनेछौँ। त्यति बेलासम्मको लागि अहिले म छुट्छु। म फेरि भन्छु, यस च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला र एउटा अभियानमा जोडिनुहोला। यो मेरो अभियान हो, यसमा तपाईँ पनि जोडिनुहोस्, तपाईँको छिमेकीलाई पनि जोड्नुहोस्, तपाईँको साथीभाइलाई पनि जोड्नुहोस्, ताकि हामी युवाले देश कसरी बनाउनुपर्छ, हामी जनताले देश कसरी बनाउनुपर्छ, खालि अर्काको मुख ताकेर भन्दा पनि हामी आफै लाग्यौँ, एकअर्काको सहयोग गर्न लाग्यौँ भने बल्ल मात्रै हामीले चाहेको जस्तो देश बन्न सक्छ, हामीले खोजेको जस्तो देश बन्न सक्छ, हामीले सोचेको जस्तो देश बन्न सक्छ। होइन भने हामी जहाँको त्यही रहन्छौँ। ठिक छ, सब्सक्राइब गर्नुहोला च्यानलमा। म वैशाख 1 गतेबाट नियमित रूपमा भिडियो हाल्नेछु। आज वैशाख कति भयो? 30, भनेको भोलिबाट हामी नियमित रूपमा आउँछौँ। तपाईँका केही जिज्ञासाहरू छन्, गुनासाहरू छन् होइन, केही तपाईँलाई समस्या परेका छन् होइन, अथवा तपाईँ केही कुरा जान्न चाहनुहुन्छ भने पनि तपाईँले यस च्यानलमा यही भिडियोको तल कमेन्ट बक्समा मजाले लेख्न सक्नुहुन्छ। त्यति बेलासम्मको लागि छुट्टिन्छौँ।